तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। पोखराको बेगनासतालमा मोटरबोट नचलाउन उच्च अदालतको अन्तरिम आदेश। टिकापुरको सार्वजनिक जग्गा व्यक्तिलाई बाँड्ने 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेपालमा पहिलो पटक मुटुको डबल स्विच शल्यक्रिया गर्न डाक्टरहरू सफल। शल्यक्रिया गर्न 10 घण्टा लाग्यो। पोखरामा फोन गुमाएर 5 करोड फिरौती माग्ने दुईजना पक्राउ। केपी ओलीदेखि बालकृष्ण खाँडसम्म लिस्टमा। 11औं नेपाल लिटरेचर फेस्टिभल फागुन 3 देखि पोखरामा 50 बढी सेसनमा दर्जन बढी विश्वविख्यात लेखक आउँदै। बाँदरबाट बालीनाली जोगाउन भन्दै सिन्धुपाल्चोकका ठाउँ ठाउँमा रुख काट्ने अभियान। ललितपुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण पुष्टि, सचेत रहन आग्रह। विवादित शर्त सच्याउन फिल्म सेन्सर बोर्ड लचिलो, साझा धाडा बजाउन एक साताको समय सीमा। महोत्सवमा बजाइने गीतबारे रोयल्टी सङ्कलन समाजको देखायो चासो, रोयल्टी नतिर्नेलाई महोत्सवको स्वीकृति नदिन परिपत्र। पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियसभन्दा धेरैले बढ्यो, सङ्कट नजिक आइरहेको विज्ञहरूको चेतावनी। क्यानाडामाथि नेपालको रोमाञ्चक जित, त्रिवी क्रिकेट मैदानमा सन्दीप लामिछानेको पक्षमा उर्लियो नाराबाजी। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको टिकापुर स्थित टिकापुर नगर विकास समितिको जग्गा हिनामिना अभियोगमा 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशीसहित 249 जनालाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष जोशी, ललित ताम्राकार, धीजराज रेग्मी सहितको मिलोमतोमा जग्गा हिनामिना भएको अख्तियारले विषय अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ। टिकापुर नगरपालिका 1 स्थित टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष लगायतको मिलमतमा नक्कली रसिद बनाई अध्यक्ष पदाधिकारी एवं कर्मचारीहरूको संलग्नतामा जग्गा प्लटिङ गरेर बदनियतपूर्व रूपमा रकम उठाई बेचबिखन गरेको खुलेको जनाइएको छ। भारतीय सिम कार्ड प्रयोग गरेर 5 करोड रुपियाँ फिरौती माग्ने दुईजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। पर्वतको कुस्मा नगरपालिका खुरकोटका 36 वर्षीय लक्ष्मण दर्जी र पर्वतकै कुस्मा नगरपालिका आर्थरका दीपक बहादुर छेत्रीलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै प्रहरीले घटनाबारे सार्वजनिक गरेको छ। सच्चाई केन्द्रका अध्यक्ष प्रकाशदीप गैरेलाई टेलिफोन र म्यासेज मार्फत 5 करोड रुपियाँ फिरौती माग गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले बताएका छन्। प्रकाशदीप गैरेको सम्बन्धमा युट्युब मार्फत भिडियो हेर्ने गरेको पाइयो। सच्चाईको पैसा दिन सक्ने व्यक्ति अनुमान लगाएर माघ 13 गते सच्चाई केन्द्रमै पुगेर 1-2 घण्टा बसेर प्रकाशदीप गैरेको नम्बर ल्याएर आएको पनि प्रारम्भिक बयानमा एसपी थापाले उल्लेख गरेका छन्।
सच्चाई सेवा केन्द्रका सञ्चालक तथा सच्चाई केन्द्र नेपालका केन्द्रीय अध्यक्ष प्रकाशदीप गैरेलाई फोन तथा म्यासेज मार्फत हिन्दी भाषामा कुराकानी तथा एसएमएस गरी रु 5 करोड माग गरेको र उक्त रकम नदिएमा निजको परिवार तथा निजलाई समेत ज्यान मार्ने धम्की दिएको भन्ने निवेदनको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान तथा खोज तलास गर्दै जाँदा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सिमल चौर जालपा मन्दिर स्थित डेरा गरी बस्ने निम्न दुईजनाले प्रकाशदीप गैरेलाई धम्क्याउन प्रयोग गरेको सिम सहितको मोबाइल लगायत दसीका सामान समेत मिति 2080 10 24 गते फेला पारी पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ।
सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको वार्ड नम्बर 3 र चौतारा साँगा चोकगढी नगरपालिका 11ले बाँदरबाट बालीनाली जोगाउन रुख र झाडी काट्ने निर्णय गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 3 का वडाध्यक्ष शिवकुमार कार्कीले एक सूचना जारी गरी फागुन महिनाभित्र रुख काट्न र झाडी सुधार गर्न आह्वान गरेका छन्। यसअघि चौतारा साँगा चोकगढी नगरपालिका 11ले पनि बाँदरको आतंक नियन्त्रण गरेर बालीनाली जोगाउन खेतबारीका रुख कटान गर्ने अभियान चलाएको थियो। बाँदर लगायत वन्यजन्तु धपाउन प्रहरी परिचालन गर्दा समेत केही सिप नलागेपछि बाध्य भएर रुख कटान गर्ने अभियान चलाएको साँगा चोकगढी 11 का वडाध्यक्ष रोशन राज गिरीले बताएका छन्। गाउँमा युवा नभएका वृद्ध वृद्धा महिला र बालबालिकाले सबैको फडानीको काम गर्न नसक्ने गुनासो वडा कार्यालयमा आएकाले वडा कार्यालयले नै रुख काट्ने र झाडी फार्ने निर्णय गरेको उनको भनाइ छ। यसअघि पनि वडा कार्यालयले बाँदरबाट बालीनाली जोगाउन ठाउँ ठाउँमा जाल राख्दै आएको थियो।
कास्कीको बेगनासतालमा बिना अनुमति सञ्चालनमा रहेको मोटरबोट रोक्न उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। न्यायाधीश मिलन कुमार राई र उमेश कोइरालाको संयुक्त इजलासले बेगनासमा चलिरहेको मोटरबोट रोक्न आदेश दिएको हो। अधिवक्ता मनोज घरती मगरले माघ 10 गते मोटरबोट बन्द गर्न परमादेशसहित अन्तरिम आदेश माग गर्दै माघ 10 गते रिट दायर गरेका थिए। उक्त रिट उप अदालतले माघ 11 गते अनुमति बिना चलाउन दिनुको कारण देखाउन आदेश दिएको थियो। आदेशमा बेगनासमा मोटरबोट वातावरण प्रभाव मूल्याङ्कनपछि मात्रै सञ्चालन गर्न सकिनेमा बिना अध्ययन गर्ने त्यस्ता गतिविधिले अपूरणीय क्षति पुग्न सक्ने उल्लेख गरिएको छ। आदेशमा बेगनासतालमा हुने दुर्घटना वा दैवी क्षति हुन गएको अवस्थामा बाहेक अन्य बेला महानगरको निर्णय पालना गर्न समेत मोटरबोट सञ्चालक समितिलाई आदेश दिएको छ। महानगरले मङ्सिर 13 गते मोटरबोटबाट सञ्चालन नगर्न सूचना गरेको थियो, तर उक्त सूचना कार्यान्वयन भएको थिएन। बेगनासतालमा 2 वर्षदेखि बिना अनुमति मोटरबोट चलिरहेको छ। बेगनासतालमा बेगनास डुङ्गा व्यवसायी समितिले महानगरसँग अनुमति नलिई 2078 जेठ 13 गतेदेखि मोटरबोट सञ्चालनमा ल्याएको थियो। मोटरबोट सञ्चालनमा ल्याउँदा जलचर थलचर प्राणी मात्रै नभई वातावरण नै अशान्त बनेको त्यहाँका स्थानीयले बताउँदै आएका छन्। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा पहिलो पटक मुटुको डबल स्विच शल्यक्रिया सफल भएको छ। अति जटिल र जोखिमयुक्त मानिने उक्त शल्यक्रिया यसअघि नेपालमा प्रयास समेत गरिएको थिएन। नवलपरासीको 14 वर्षीय बालिकामा गरिएको उक्त शल्यक्रिया doctor Rabindra Bhakta Timla, doctor Marisa Aryal, doctor Sujan Bohara, doctor Sandeep Bhandari संलग्न थिए। उक्त बालिकामा सानैदेखि निलो हुने, दौडिन नसक्ने र बेला बेलामा अर्धचेत हुने समस्या देखिँदै आएको थियो। चिकित्सकका अनुसार कमजोर आर्थिक कारणले परिवारले उनको उचित उपचार गर्न सकिरहेका थिएनन्। डाक्टर तिमलाका अनुसार inverse corrected transposition of great transit ventricular special defect प्रणाली सेन्टेसिस जस्ता चारवटा संरचनागत त्रुटि भएका बालिकाको मुटुको बाहिर र गरी दुई ठाउँमा रगत विपरीत ठाउँबाट बगिरहेको थियो। शल्यक्रिया मार्फत भित्र र बाहिर दुवैतर्फ रगत बग्ने बाटो मिलाइएको डाक्टर तिमलाले बताएका छन्। उनका अनुसार प्राविधिक रूपमा सेनिङ र रिस्टेली नामक दुईवटा छुट्टै शल्यक्रिया गर्न उक्त बालिकाले 4.5 घण्टा मुटु पुरै बन्द गरिएको थियो। यस्तै शल्यक्रिया गर्न 10 घण्टा लागेको थियो। चिकित्सकका अनुसार ती बालिका केही दिनमै डिस्चार्ज गर्न लागि शल्यक्रियाको नेतृत्व डाक्टर तिमलाले गरेका थिए। उक्त बालिकाको उपचार सरकारले कार्यक्रम अन्तर्गत निशुल्क गरिएको समाचारमा जनाइएको छ। ललितपुर महानगरपालिकाले अफ्रिकन स्वाइन फिभर देखिएको भन्दै महानगरभित्रका किसानलाई सचेत गराएको छ। बिहिबार एक सूचना जारी गर्दै महानगरले लमजुङ, कास्की, तनहुँ, ललितपुरको गोदावरी नगरपालिका र काठमाडौँ किर्तिपुर नगरपालिकामा समेत सुँगुरमा लाग्ने महामारी जन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको पुष्टि भएको जनाएको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा पालिएका बङ्गुर र सुँगुर पालक व्यवसायीले रोग फैलिन नदिन उच्च सतर्कता अपनाउनु तथा ध्याएका उपाय अवलम्बन गर्न हुन पशु सेवा शाखा अनुरोध गर्दछ महानगरले भनेको छ। महानगरले किसानलाई फर्ममा जैविक सुरक्षाका विधि अवलम्बन गर्न भनेको छ। यस्तै बङ्गुर पालिएको खोर र फार्म परिसरमा नियमित सरसफाई गरी चुना, व्हिल्चिङ पाउडर, फर्नालिन लगायत उपाय प्रयोग गर्न निष्क्रमण गर्न पनि भनिएको छ। महानगर पशु शाखाले रोगको शङ्का लागेका पशुलाई स्थानबाट छुटाएर अलग राख्ने, मरेका पशुलाई राम्रोसँग खाडलमा गाड्ने तथा जलाउनु पर्ने भनेको छ। घरपालुवा सुँगुर र बङ्गुरलाई जङ्गली बँदेलको सम्पर्कमा आउन नदिने भन्दै महानगरले रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजाति पाठापाठी संक्रमित मासु र दाना ओसार पसार नगर्न समेत अनुरोध गरेको छ। यस्तै अनिवार्य स्वास्थ्य प्रमाणपत्र लिएर मात्र स्वास्थ्य सुँगुर, बङ्गुर वा मासु ओसार पसार गर्नुपर्ने भन्दै होटल रेस्टुरेन्टबाट फालिएका खानेकुरा नखुवाउन भनेको छ। महानगरले जारी गरेको सूचनामा तयारी दाना बाहेक अन्य आहार खुवाउनु परे राम्ररी पकाएर मात्र खुवाउन अनुरोध समेत गरेको छ। नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करण फागुन 3 गतेदेखि 7 गतेसम्म पोखरामा हुने भएको छ। आयोजक बुकवर्म फाउन्डेसनले दर्जन बढी विदेशी सहित 200 भन्दा बढी वक्तासहित 11औं संस्करण गर्न लागेको बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। फेस्टिभलमा 55 भन्दा बढी सेसन, साङ्गीतिक साँझ कार्यक्रम तय भएको आयोजक कमिटिका सदस्य केशव शरण लामिछानेले जानकारी दिएका छन्। फेस्टिभलको पहिलो दिन बादशाह एन्ड वाम भोल्युम 2 पुस्तक विमोचन एवं कार्टुन प्रदर्शनी, Gorkha woman and echo in the story प्रदर्शन पनि गर्ने उनको भनाइ छ।
एक दर्जनभन्दा बढी चाहिँ अतिथिहरू विदेशबाट पनि बोलाएका छौँ। नेपाल सँगसँगै पत्रकारिता क्षेत्रका सम्बन्धित व्यक्तिहरू, राजनीतिक क्षेत्रका, आर्थिक क्षेत्रका, वातावरण लगायत विभिन्न सेक्टरका विद्वान तथा विश्लेषक लेखकहरूलाई बोलाएका छौँ। यसपालि खास गरी अलि भिन्न के छ भने हामीले विद्यार्थीहरूलाई पनि उपयोगी हुने सेसनहरूलाई अलि महत्त्व दिएर धेरै सेसनहरू त्यसका लागि पनि छुट्टै 2 दिन छुट्याएका छौँ। यस अगाडि पनि विद्यार्थीहरूका लागि सेसनहरू चाहिँ भएकै थिए, तर पनि हामी जसरी एकदमै क्लिसे पारामा भन्छौँ भविष्यको कर्णधार, तर साँच्चीकै त्यसलाई व्यवहारमा चाहिँ भविष्यको कर्णधारहरूलाई चाहिँ कुनै पनि ठाउँमा महत्त्व नदिए जस्तो नहोस् र भोलि आखिर देश हाँक्ने बालबालिकाहरूलाई अहिलेदेखि पठन संस्कृतिसँग र सभ्यता संस्कृति र कलासँग जोड्नुपर्छ भन्ने हिसाबले बालबालिकाहरूसँग डेडिकेटेड गरेका चाहिँ सेसनहरू अहिले राखेका छौँ, छुट्याएका छौँ। अलिक विशेषता त्यो पनि छ। त्यसमाथि विद्यार्थीसँग र पठनसँग जोडिएर नेपालका विद्वान समाजशास्त्री चैतन्य मिश्रले आफ्ना कुराहरू पनि राख्नुहुनेछ। त्यो सँगसँगै हाम्रा जुन अघि मैले भने 200 भन्दा बढी हाम्रा अतिथिहरू हुनुहुन्छ, त्यसमध्ये चाहिँ गण्डकी पोखरा र सेरोफेरो अर्थात् गण्डकी प्रदेशसँग सम्बन्धित भएको अतिथि र।
प्रस्तावित फिल्म सेन्सर कार्यविधिलाई सच्याउन केन्द्रीय चलचित्र जाँच समिति फिल्म सेन्सर बोर्ड लचक भएको छ। कार्यविधिका केही प्रावधानलाई लिएर तीव्र विरोध भएपछि बोर्डले बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा फिल्म सम्बद्ध सङ्घ संस्थासँग छलफल गरेको थियो। छलफलमा विवादित प्रावधानलाई सच्याउन बोर्ड तयार देखिएको बैठकमा सहभागी चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले जानकारी दिएका छन्। उनका अनुसार बोर्डले सबै संस्थाको साझा राय सुझाव पेश गर्न एक साताको समय दिएको छ। सबै फिल्म सङ्घ संस्थाले कार्यविधिमा समावेश गर्नुपर्ने बुँदाहरूमा साझा धारणा बनाएर पेश गर्न एक साताको टाइम दिनुभएको छ। खड्काले भने बोर्ड अध्यक्ष नेत्र सुवेदीले सच्याउनु पर्ने विषय कुन हो त्यो बारे धारणा लिएर आउनुहोस् भन्नुभयो। फिल्मकर्मीको राय र सुझाव अनुसार सेन्सर बोर्ड अघि बढ्न चाहेको सेन्सर बोर्डको अध्यक्ष तथा मन्त्रालयका प्रवक्ता समेत रहेका सुवेदीले बताएका थिए। अहिलेसम्म यही कार्यविधिको आधारमा फिल्म सेन्सर हुँदै आएको र कतिपय नियम बदल्न कानुनी जटिलता रहेको उनले बताएका छन्। बोर्ड अध्यक्षको भनाइ उद्धृत गर्दै खड्काले भनेका छन्। यता संगीत रोयल्टी सङ्कलन समाजले मेला महोत्सवमा बजाइने गीत रोयल्टी दायरामा आउन नसकेको भन्दै चासो व्यक्त गरेको छ। अध्यक्ष सुरेश अधिकारीले विभिन्न सङ्घ संस्थाको सहकार्यमा समाजले यस्तो प्रति विरुद्ध कडा कानुनी अपरेसनको तयारी भइरहेको बताएका छन्। उनले महोत्सवमा बजाइने गाइने गीतबाट गायक गायिका, महोत्सव आयोजक र कलाकार मिलाइदिने बिचौलिया सन्तुष्ट रहेको तर रचनाकार, सङ्गीतकार, स्रष्टा र सर्जक आफूले पाउने रोयल्टीबाट विमुख र पीडित भएको बताएका छन्। फेसबुकमा उनी लेख्छन्, अहिले देशभर महोत्सवको माहौल छ, गायक गायिकाहरूलाई भ्याइ नभ्याइ छ, व्यस्त हुनुहुन्छ। महोत्सव आयोजकहरू मात्रै होइन, कलाकारको ठेक्का लिने बिचौलियाहरू पनि राम्रै कमाइबाट सन्तुष्ट हुनुहुन्छ। तर महोत्सवको रौनक बढाउने र मनोरञ्जनमय माहौल सिर्जना गर्ने त्यति राम्रा शब्दहरू, धुनहरू सिर्जना गर्ने रचनाकार, सङ्गीतकार, स्रष्टा, सर्जकहरू महोत्सवबाट आफूहरूले पाउनुपर्ने रोयल्टीबाट पूर्णतया विमुख, शोषित र पीडित हुनुहुन्छ। जताततै म्युजिक र ट्र्याकहरू प्रयोग भएका छन्। ट्र्याकमा लगानी गर्ने ध्वनि अङ्कन उत्पादकहरू चिल्लै जिल्लै छन्। रोयल्टी नतिर्नेलाई महोत्सवको स्वीकृति नदिन गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई गरेको परिपत्रको पनि कार्यान्वयन हुन नसकेको अधिकारीको भनाइ छ। अधिकारीले अगाडि लेखेका छन्, अब स्रष्टा, सर्जकहरू, उत्पादक र आफ्ना गीतहरू अरूले गाइदिएर अन्यायमा परेका ओरिजिनल प्रस्तोताहरू समेत सङ्गठित हुन जरुरी छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमा 1.5 डिग्री सेल्सियसभन्दा धेरैले बढेको छ। युरोपेली संघको जलवायु सेवाका अनुसार तापक्रमको रेकर्ड थालेपछि अहिलेसम्म विश्वको तापक्रम एक वर्षमा 1.5 डिग्री सेल्सियसले बढेको थिएन। विश्वका नेताहरूले सन् 2015मा दीर्घकालीन तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने प्रतिज्ञा गरेका थिए। यदि विश्वव्यापी तापक्रमलाई अब 1.5% भन्दा धेरै बढ्न नदिएमा जलवायु परिवर्तनको सबैभन्दा हानिकारक प्रभावबाट बच्न सकिने विभिन्न अध्ययनहरूले देखाएका छन्। संयुक्त राष्ट्रसङ्घको लक्ष्य पनि यही हो। तर गएको अङ्ग्रेजी वर्ष अर्थात् सन् 2023 को फेब्रुअरीदेखि यो वर्षको जनवरीसम्म विश्वको तापक्रम वृद्धि 1.52 डिग्री सेल्सियस पुगेको हो। कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धता पूरा नभएकाले तापक्रम बढेर सङ्कट झनै नजिक आइरहेको विज्ञहरूले बताएका छन्। बेलायतको राष्ट्रिय मौसम विज्ञान समाजका प्रमुख कार्यकारी प्राध्यापक लिज वेन्टले यसले ल्याउने परिणाम खतरापूर्ण हुने चेतावनी दिएका छन्। अब खेल समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालले क्यानाडामाथि रोमाञ्चक जित निकालेको छ। 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले रोमाञ्चक जित हात पारेको हो। जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 1-0 को अग्रता लिएको छ। पहिलो ब्याटिङको निर्णय लिएको घरेलु टोली नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 224 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएको भ्रमणकारी टोली क्यानाडाले 47.5 ओभरमा अल आउट हुनुअघि 217 रन मात्र बनाउन सक्यो। क्यानाडाले 28 रनका लागि आफ्ना अन्तिम 6 विकेट गुमाएको थियो। नेपालको जितमा कप्तान रोहित पौडेलले उत्कृष्ट बलिङ गरेका थिए। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा असहज अवस्था सिर्जना भएको छ। क्यानाडाको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा क्रम केही समर्थकले क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नाराबाजी गर्न थालेपछि असहज अवस्था सिर्जना भएको हो, जसका कारण प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। नेपाल र क्यानाडा बीचको खेल हेर्न पुगेका केही दर्शकले सन्दीपलाई सजाय दिएको विषयमा असन्तुष्ट जनाउँदै उनको पक्षमा नाराबाजी समेत गरेका थिए। त्यसपछि प्रहरीले हस्तक्षेप गर्दै नाराबाजी गर्नेहरूलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेको बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले लामिछाने बलात्कार मुद्दामा दोषी ठहर भएसँगै निलम्बनको निर्णय गरिसकेको छ। त्यसयता लामिछाने खेल गतिविधिबाट बाहिर छन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।